सम्पूर्णमा नमस्ते नमस्कार। आज फेरि म तपाईहरुमा आज क्वेसन लिएर उपस्थित भइसकेको छु साथीहरु। साथीहरु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। साथीहरु, यदि तपाईहरुलाई साइन्स, म्याथ र अप्सनल मध्येबाट कहीँ पनि समस्या आउँछ भने प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र त्यही रिलेटेड भिडियो म बनाउँछु। आज म साथीहरु क्लास 10 को अप्सनल म्याथको चाहिँ डाक्टर सिमखाडाको 55 सेटबाट क्वेसन लिएर आएको छु। जुन चाहिँ क्वेसन यहाँ तपाईहरुकै बोर्डमा छ। क्वेसनमा के छ, एउटा एफएक्स छ, एउटा कम्पोजिट फंक्सन छ, अर्को चाहिँ कम्पोजिट फंक्सन पनि दिएको छ र अरू यहाँ के भनेको छ, एक्सको भ्यालु फाइन्ड आउट गर्न हैन साथीहरु। त यहाँ सबभन्दा पहिला त हामीले के गिभेन लेखिहालौँ है साथीहरु, गिभेन। त्यसपछि यहाँ हामीले यसको अपरेसन हामीले सकाइहालौँ। यहाँ के छ साथीहरु, क्वेसनमा जहिले पनि f not g x plus 2 छ नि, सो त्यही भएर यहाँ हामीले डाइरेक्ट कम्पोजिट फंक्सन यहाँ एक्स मात्र गर्नको लागि यहाँ प्लस 2 छ, यहाँ माइनस 2 गऱ्यौँ भने माइनस प्लस क्यान्सल हुन्छ, सो त्यही भएर यहाँ माइनस 2 गरेँ है त साथीहरु। त यहाँ एक्स भित्र हामीले माइनस 2 गर्दाखेरि यहाँ पनि हामीले त सच्याउनु पर्ने हुन्छ, मोडिफाई गर्नुपर्ने हुन्छ होइन र साथीहरु। यहाँ माइनस 2 है, एक्स भित्र माइनस 2 गर्ने है त साथीहरु। त्यसपछि यहाँ एक्सको साटोमा एक्स माइनस 2 लेख्यौँ प्लस 17। त्यसपछि यहाँ एफ not, अब यो र यो क्यान्सल हुन्छ, सो त्यही भएर एक्स मात्र हामीलाई रिमेनिङ बच्ने भयो। त्यसपछि यहाँ यो 12x minus 24 plus 17 हुने भयो, ओभर गरिदिउँ। त्यसपछि साथीहरू यहाँ gx equals to 12x, यहाँ कति 4 3 7 हुने भयो, माइनस 7 हुने भयो। अब यहाँ हामीलाई फङ्सन, कम्पोजिट फङ्सन अब यो हुने भयो हैन, कम्पोजिट फङ्सन यति आउने भयो। त्यसपछि अब योबाट हामीले के, योबाट हामीले अब यहाँ एफएक्स छ, योबाट हामीले जिएक्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कसरी फाइन्ड आउट गर्ने है त साथीहरू, यहाँ अब यसपछि अब हामीले यसलाई हैन, यसलाई इक्वेसन 1 तत्कालीन लेट गरौँ र यहाँ हामीसँग अर्को चाहिँ fx equals to 3x plus 5 छ हैन। सो यसको इन्भर्स निकालौँ साथीहरू। इन्भर्स निकाल्न यहाँ हामीले एफएक्सलाई why let गर्ने, 3x plus 5 लेख्ने है। त अब यहाँ इन्टरचेन्ज, यो मैले जुन इन्भर्स अफ the function गरिरहेको छु है, इन्टरचेन्ज एक्स एन्ड why. अब वाइको साटो एक्स लेख्ने र यहाँ एक्सको साटो वाइ। त्यसपछि अब हामीले वाइको भ्यालु फाइन्ड आउट गर्ने, यो माइनस हुन्छ 5 यता आएपछि र इक्वल्स टु 3y। अब यहाँ हामीले यो के वाइ मात्र लेख्नको लागि यो 3 डाउन आउँछ। अब यहाँ हामीले f inverse x equals to कति लेख्न सक्छौँ, x minus 5 by 3 लेख्न सक्यौँ होइन र साथीहरू। अब यही कुरा अब हामीले यहाँ हामीले फ्रम इक्वेसन 1 बनाइसकेका छौँ, सो त्यही भएर यहाँ फ्रम इक्वेसन 1 को इक्वेसन लेख्दाखेरि f not gx equals to 12x minus 7 छ है साथीहरू। अब यहाँ हामीले योबाट के, हाम्रो मिसन के, टार्गेट चाहिँ के, जिएक्स फाइन्ड आउट गर्ने होइन र, किनभने हामीलाई यहाँ क्वेसनमा जिएक्स गिभेन छैन। सो जिएक्स लेख्न हामीले यहाँ एफ इन्भर्स, अब यो एफ यतापट्टि छ भने यो यता साइड चेन्ज गर्दाखेरि इन्भर्स पक्कै लेखिन्छ, साथीहरूलाई थाहा नै होला। त्यसपछि अब हामीले यहाँ एफ इन्भर्स हैन, एफ इन्भर्स यहाँ पनि एफ इन्भर्स छ, तर यहाँ एक्सको साटो कति छ त 12x minus 7 छ होइन र साथीहरू। सो त्यही भएर यहाँ हामीले 12x minus 7 हाल्दाखेरि यहाँ पनि हामीले मोडिफाई गर्छौँ हैन। सो अब यो क्वेसनमा हैन एक्सको साटो यहाँ कति छ, त्यहाँ 12x minus 7 छ, सो त्यही भएर यहाँ हामीले 12x minus 7 राख्ने यहाँ एक्सको साटो, त 12x minus 7 minus 5 by कति हुन्छ, 3 हुन्छ। अब यहाँ यसलाई हामीले सल्भ गर्ने, 12x 7 5 12 by 3। अब यहाँ हामीले यसलाई सल्भ गर्दाखेरि हामीले कति पाउँछौँ, 4x minus 4 पायौँ हैन। अब नाउ हामीलाई अर्को के छ, कुन फङ्सन गिभेन छ? फेरि हामीलाई अर्को कम्पोजिट फङ्सन गिभेन छ। अब यो सल्भ गर्ने, इक्वल्स टु यो फङ्सन लेखेर यो फङ्सनलाई अब सल्भ गर्ने, F not G not FX निकाल्ने। त जी नट मैले योभन्दा साथीहरू योभन्दा अगाडिको भिडियोहरूमा पनि यो कम्पोजिट फङ्सन गराइ नै सकेको छु कसरी गर्ने भनेर। अब एफएक्सको भ्यालु हामीसँग छँदैछ होइन। एफएक्सको भ्यालु कति छ साथीहरू? 3x plus 5 to 88। त्यसपछि अब यहाँ हेरौँ त साथीहरू, यहाँ हामीले जिएक्स फाइन्ड आउट गरिसकेछौँ होइन र साथीहरू। अब यहाँ के छ, एक्सको साटो जी जस्ताको त्यस्तै एक्सको साटो यहाँ हामीले 3x plus 5 छ। सो त्यही भएर यहाँ हामीले यसलाई पनि मोडिफाई गरिदिने। त्यहाँ एक्सको साटो 3x plus 5 छ, सो यो इक्वेसनमा गएर 4 times 3x plus 5 minus 4 equals to 88 गर्ने। 4 3 जा 12x plus 20 minus 4 equals to 88, 12x plus 16 equals to 88, 12x equals to 88 minus 16, 12x equals to 72। Therefore यहाँ हामीलाई साथीहरू एन्सर कति पायौँ? अब यतिले डिभाइड गर्दाखेरि एन्सर is 6 है त साथीहरू। हस्, आजलाई यति, धन्यवाद।